हेलो लस्सो एन्ड नमस्ते फ्याफुल्ला साथीभाइहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। साथीभाइहरू, म पेन्जु लामा, मेरो यो निकनेम चाहिँ तेन्जिङ, जुन काठमाडौँमा तेन्जिङ भनेर चिन्छ मलाई चाहिँ होइन। साथीहरू, तपाईँहरू कन्फ्युज नहुनु होला, कन्फ्युजमा हुनुहुन्छ भने म चाहिँ पेन्जु, मेरो ओरिजिनल नाम चाहिँ पेन्जु हो। अनि मलाई काठमाडौँमा जतिजनाले चिन्नुहुन्छ भने तेन्जिङ भनेर चिन्नुहुन्छ। मेरो घर उता काभ्रे, कोसीपारी, जुन काभ्रे पलाञ्चोक भनेपछि तपाईँहरूलाई पनि थाहा हुनुपर्छ र थाहा भएकै कुरा हो, कोसीपारी। अनि साथीभाइहरू, मैले युट्युब जर्नी स्टार्ट गर्नुको कारण चाहिँ के हो भन्दाखेरि, जुन म बाहिर गएको थिएँ, बाहिर गइसकेपछि चाहिँ युरोप कन्ट्री गएको थिएँ। नेपालमा धेरै वर्ष बसिसकेपछि चाहिँ युरोप कन्ट्री गएको थिएँ। युरोप कन्ट्री गइसकेपछि चाहिँ म बिरामी भइयो। बिरामी भइसकेपछि युरोपबाट ब्याक टु नेपाल भयो। के कस्तो भयो अब युरोपको पछि नै त्यो मैले भिडियो बनाउने छु। किन नेपाल छोड्नु पर्यो, के कारणले गर्दाखेरि युरोपबाट फेरि नेपाल फर्किनु पर्यो, नेपालमा आएर के गर्दैछ, यस्तो कुराहरू गर्दा गर्दा जुन युट्युब क्रिएट गर्नुको मुख्य कारण चाहिँ के भयो भन्दाखेरि साथीभाइहरू, जुन म उताबाट फर्किसकेपछि नेपाल फर्किसकेपछि चाहिँ बिरामी भयो। बिरामी भइसकेपछि मसँग जुन साथी भनेको मेरो मोबाइलमा थियो, मोबाइलबाट चाहिँ मैले जुन यो फेसबुकमा म अफलाइन बसिरहेको थिएँ, किनकि मलाई धेरै म्यासेज आउने, कलहरू आउने गर्ने भएकोले चाहिँ म अफलाइन बसेर चाहिँ म प्रायः युट्युब हेरिरहन्थेँ। युट्युबमा हेर्दाखेरि चाहिँ यो भ्लगहरू कस्तो हुँदो रहेछ, भ्लग मैले पहिला हेर्न त हेर्थेँ प्रायः, यो डोना थापाहरूको अनि जुन अनि यो एमआरबी भ्लग उहाँहरूको अनि यो जुन पपुलर भ्लगरहरू हुनुहुन्छ नि उहाँहरूको सबैको हेरेको थिएँ। अनि त्यतिखेर मैले भ्लग हेर्दा हेर्दै क्रममा चाहिँ अब भ्लगै हेरिसकेपछि त भ्लगको मात्रै आउँदो रहेछ नि त युट्युबमा पनि। अनि त्यतिखेरबाट मलाई अब जुन यो सुनिता राई श्रेष्ठ उहाँको भ्लगहरू होइन, अनि यो क्रेजी भ्लग पोखराको, अनि डोना थापाको त भइहाल्यो, अनि एमआरबी भ्लग यस्तो सुरक्षा केसी, अनि लक्ष्मी श्रेष्ठ पोखराको, अनि अनिल सुनुवार, अनिल सुनुवारको साथी विश्वकर्मा, विनोद विश्वकर्मा, उहाँहरूको सबैको भ्लग हेरिसकेपछि चाहिँ मैले पनि भनौँ न अनि यो धेरै कुराहरू भ्लगहरूमा मैले हेरेँ। अब फ्यामिली कस्तो हुनुपर्ने रहेछ, भ्लगिङ कस्तो हुनुपर्ने रहेछ, भ्लगले गर्दाखेरि फ्यामिली इन्भाइरोमेन्ट कस्तो हुनुपर्ने रहेछ, सबै कुराहरू चाहिँ थाहा भइसकेपछि चाहिँ मैले धेरै कुराहरू सिकेँ होइन। भ्लगहरूबाट नै के हुँदो रहेछ, कस्तो स्ट्रगल हुँदो रहेछ, लाइफमा के गर्दा चाहिँ हुँदो रहेछ, के गर्दा नहुँदो रहेछ होइन साथीभाइहरू। त्यही गर्दा गर्दै पनि मैले भ्लग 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 जहिले एनी टाइम पनि म भ्लग हेर्थेँ कि, अनि मोबाइलै स्विच अफ हुनेसम्म पनि म भ्लग हेर्थेँ। अनि निन्द्रा लाग्दैन थियो मलाई रातभरि, अनि दिउँसो 1-2 घन्टा सुत्थेँ म, त्यस्तै कन्डिसन भइसकेको थियो साथीभाइहरू। चार महिना जस्ट 4 मन्थ चाहिँ म सुतेरै बितेँ होइन। त्यो टाइममा चाहिँ मैले भ्लगहरू हेरेँ। त्यो टाइममा गर्दाखेरि अब भनौँ न त्यतिखेरबाट चाहिँ मलाई अलिकति युट्युब क्रिएट गरेर म पनि केही गर्न सक्छु कि, केही गर्नलाई हेल्प हुन्छ कि भन्ने टाइपको। अनि मलाई एउटा स्टोरी पनि बनाउनु थियो मेरो लाइफको एउटा, भनौँ न म नेपालमा यत्तिकै रमाइरहेको मान्छे, जुन बाहिर गइसकेपछि यस्तो अवस्थामा आइपुग्यो नि त, के भयो के भयो, दशा लागेको भनौँ न, एउटा दशा लागिसकेपछि यस्तो अब अवस्थामा आइपुग्यो साथीभाइ। त्यही भएर चाहिँ मैले युट्युब च्यानल क्रिएट गरेको। अनि अब भनौँ न युट्युबबाट नै अहिले केही गर्ने सोचहरू पनि आइरहेछ होइन। बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि त कहाँ हुन्छ र साथीभाइ, स्ट्रगल फेजमा छु। अनि त्यही भएर तपाईँहरूले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर चाहिँ बबाल हालिदिनु पऱ्यो। साथ सपोर्ट गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि अझै पनि साथ र सपोर्ट चाहिँ मलाई एकदम गरिदिनु होला। मबाट पनि केही साथ सहयोग हुन्छ भने तपाईँहरूले माग्नुहोस्, म सहयोग गर्छु। त्यसको लागि म सधैँ नै तपाईँहरूको अगाडि नै छु। जे कुरा पनि मबाट सहयोग हुन्छ भने तपाईँहरू माग्नुहोस्, पैसा नमाग्नुहोस्, सबै कुरो माग्नुहोस्, पैसा नमाग्नुहोस्। पैसा चाहिँ मसँग छैन होइन साथीभाइहरू। अहिलेको लागि यति नै, पछि गरौँला है त। ल साथीभाइहरू, ल बाई बाई।